एक महिनामै सार्वजनिक भयो एसईईको नतिजा, ग्रेडवृद्धि परीक्षा असार १ गतेदेखि। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई 2082 को नतिजा सार्वजनिक गरेको छ। परीक्षा नियन्त्रण कार्यालय सानोठिमीमा सोमबार आयोजित पत्रकार सम्मेलन मार्फत बोर्डले नतिजा सार्वजनिक गरेको हो। यस वर्ष एसईईमा 65.98% विद्यार्थी उत्तीर्ण भएका छन्। बोर्डका अनुसार नियमिततर्फ 2,84,160 विद्यार्थी उत्तीर्ण भएका छन् भने 1,46,507 विद्यार्थी नन ग्रेड भएका छन्। यस वर्षको परीक्षामा कुल 5,12,421 विद्यार्थी सहभागी भएका थिए। तीमध्ये 2,57,613 छात्र, 2,54,801 छात्रा र अन्य 7 जना रहेका थिए। नियमिततर्फ 4,41,566 जना तथा ग्रेडवृद्धितर्फ 70,855 जनाले फारम भरेका थिए। एसईई परीक्षा गत चैत्र 19 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको थियो। यसपटक परीक्षा केन्द्रमै उत्तर पुस्तिका परीक्षण गरिएकाले नतिजा छिटै सार्वजनिक गर्न सम्भव भएको बोर्डले जनाएको छ। माध्यमिक शिक्षा परीक्षा एसईईमा अनुत्तीर्ण भएकालाई आउँदो असार 1 गतेदेखि ग्रेडवृद्धि परीक्षा सञ्चालन हुने भएको छ। नन ग्रेड सबै विद्यार्थीले मौका परीक्षा दिन पाउनेछन्। बोर्डका परीक्षा नियन्त्रक टुकराज अधिकारीका अनुसार अब कक्षा 11को भर्ना प्रक्रिया पनि चाँडै सुरु गरिनेछ। शिक्षा मन्त्रालयले सरोकारवाला निकायसँग छलफल गरेर भर्ना तथा पठन पाठनको मिति तय गर्ने जनाएको छ।